Hello guys, welcome back to my channel. आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ इएल क्लासिकोको म्याचको बारेमा र कन्ट्रोभर्सी र फाइट जुन चाहिँ हिजोको म्याचमा भएको थियो। म्याचको कुरा गर्दाखेरि चाहिँ great match, proper El Clasico vibe, hostile crowd र थोरै हामीलाई फाइट साइड पनि देख्न मिलेको थियो, जुन चाहिँ इएल क्लासिकोको चिनारी पनि हो। र म्याचको कुरा गर्दा चाहिँ रियल म्याड्रिडको टोटल डोमिनेसन देखिएको थियो overall, specially in the midfield. Tchouameni, Bellingham, Arda Guler, Camavinga rock solid र डिफेन्समा पनि मिलिटाउ र डिन हुइसेनको पार्टनरसिप रक सोलिड थियो। डुअल इन्टरसेप्सन क्लियरेन्समा टप नच थियो रियल म्याड्रिड। र हिजो चाहिँ रियल म्याड्रिडले बार्सिलोनाको every chance creating option like Lamine Yamal, Pedri, डिजोङलाई चाहिँ 2v1 situation create गरेर राखेको थियो, जसको कारणले चाहिँ बार्सिलोनाले त्यति धेरै चान्स बनाउन सकेन, जुन चाहिँ एक बार्सिलोनाको बिग स्ट्रेन्थ हो। र यसैमाथि बार्सिलोना चुक्न पुग्यो हिजो। र यता रियल म्याड्रिड जसले चाहिँ पुरै गेम मिड ब्लकमा बसेर खेलिरहेको थियो र उनीहरूले त्यहीँबाटै आफ्नो चान्स क्रिएट र बार्सिलोनाको अट्याकलाई रोकेर काउन्टर गरिरहेका थिए। रियल म्याड्रिडको प्रेस हिजो निकै नै कोहेसिभ थियो, जसको कारणले चाहिँ early in the game Fermin लोपेजले ball loose गर्न पुग्छन् र रियल म्याड्रिडको लागि एउटा चान्स क्रिएट हुन्छ र डी बक्स बाहिरबाट नै एम्बापेले ग्रेट भली हान्छन्, जुन चाहिँ थोरै मार्जिनले अफसाइड हुन जान्छ। र हिजो रियल म्याड्रिडले चाहिँ एकदमै रुथलेस तरिकाले प्रेस गरिरहेको थियो बार्सिलोनामाथि र खेलको 21 मिनटमा चाहिँ जुड बेलिङ्गमको पासमा एम्बापेले ग्रेट गोल गर्छन् र रियल म्याड्रिडलाई 1-0 को अग्रता दिलाउँछन्। यो म्याचमा चाहिँ रियल म्याड्रिडले कलेक्टिभली बेस्ट गेम खेलेको थियो this season र यही कलेक्टिभनेसका कारण रियल म्याड्रिडले हिजो नम्बर अफ चान्सेस क्रिएट र सक्सेसफुल्ली डिफेन्डिङ गर्न सक्यो। हिजोको म्याचमा चाहिँ एम्बापे र भिनिसियसले पनि आफ्नो डिफेन्सिभ कन्ट्रिब्युसन दिइरहेका थिए, जुन चाहिँ एक ग्रेट कुरा हो। र मोस्ट अफ the time भिनिसियसले कारेरासलाई help पनि गरिरहेका थिए बिल्डअप गर्नको लागि। र खेलको अराउन्ड 38 मिनटमा चाहिँ आर्दा गुलरको एक मिस्टेकका कारण बार्सिलोनाले बल जित्छ र मार्कस रासफोर्डको असिस्टमा फर्मिन लोपेजले इक्वलाइज गर्छन् र त्यसको इमिडिएटली 5 मिनटपछि चाहिँ भिनिसियस जुनियरको मार्फत एउटा रियल म्याड्रिडले ग्रेट चान्स क्रिएट गर्छ र मिलिटाउको हेडर मार्फत जुड बेलिङ्गमले गोल गर्न पुग्छन् र रियल म्याड्रिडलाई 2-1 को लिडमा ल्याउँछन्। यो 2-1 को लिडलाई चाहिँ रियल म्याड्रिडले सेकेन्ड हाफमा मेन्टेन गरिराख्छ र यो म्याच चाहिँ रियल म्याड्रिडले 2-1 ले सिजनको पहिलो इएल क्लासिको जित्न पुग्छ, जुन चाहिँ एक बिग विन हो रियल म्याड्रिडको लागि आफ्टर अ लङ टाइम। र यो जितको साथसाथै रियल म्याड्रिड चाहिँ बार्सिलोनाभन्दा 5 पोइन्ट माथि रहेको छ लालिगा टेबलको। यो म्याचमा चाहिँ हामीलाई थोरै झडप पनि देख्न मिलेको थियो बार्सिलोना र रियल म्याड्रिड प्लेयरहरूको बिचमा, स्पेसल्ली लामिन यामाललाई चाहिँ टार्गेट गरिएको थियो, किनकि उनले चाहिँ बिफोर the match उनले रियल म्याड्रिडको माथि एउटा कमेन्ट गरेका थिए र यसैका कारण हामीलाई थोरै झडप पनि देख्न मिल्यो। र कङ्ग्रेचुलेसन टु रियल म्याड्रिड, जसले चाहिँ सिजनको पहिलो इएल क्लासिको जितेको छ। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.